धमाधम नयाँ कम्पनीहरूले आइपिओ बिक्री खुल्ला गरेको छ। ती कम्पनीको आइपिओमा हामीले आवेदन गर्न पाइरहेका छौँ। त्यसै क्रममा माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडले आइपिओ बिक्री खुल्ला गर्दैछ। यो कस्तो कम्पनी हो, यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, कसले आवेदन दिने, यस कम्पनीको आइपिओमा कतिजना लगानीकर्ताले हात पार्नेछन्, यस कम्पनीको आइपिओ कतिजना लगानीकर्ताले हात पार्नेछन्, यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गर्ने कि होल्ड गरिराख्ने आदि लगायत यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सेयर मार्केट कडीलाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। सेयर मार्केट कडी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो एकदम महत्त्वपूर्ण छ। भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। लौ त अब सुरु गरौँ। कम्पनी ऐन 2063 अनुसार कम्पनी रजिस्ट्रारको कार्यालयको मिति 2069 4 30 गते पब्लिक लिमिटेडको रूपमा माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडको नाममा दर्ता भई स्थापना भएको पब्लिक कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 शङ्खपार धुम्बाराहीमा रहेको छ। आवश्यकता अनुसार सम्बन्धित कार्यालयको स्वीकृति लिई कम्पनीको रजिस्ट्रार कार्यालय स्थानान्तरण गर्न र नेपालभित्र वा विदेशमा शाखा कार्यालय खोल्न सकिनेछ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 शङ्खपार्क धुम्बाराही काठमाडौँ र बागमती प्रदेश रसुवा जिल्ला उत्तर गया गाउँपालिका वार्ड नम्बर 1 मा माथिल्लो मैलुङ खोला जलविद्युत आयोजनाको कार्यालय रहेको छ। यस कम्पनीको प्रतिमेगावाट लागत 17,48,25,174 रुपियाँ रहेको छ। कुल लागत 2 अर्ब 50 करोड रुपियाँ छ। यस कम्पनीको इजाजत बहाल रहने अवधि 2069 9 20 देखि 2107 फागुन 26 गतेसम्म रहेकोले 28 वर्ष 2 महिना बाँकी रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.10 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.76 वर्ष रहेको छ। कम्पनीको अधिकृत पुँजी 2 अर्ब 10 करोड रुपियाँ रहेको छ। कम्पनीको जारी पुँजी 1 अर्ब रुपियाँ रहेको छ। कम्पनीको चुक्ता पुँजी कम्पनीको संस्थापकहरूबाट 70 करोड, कम्पनीमा कार्यरत कर्मचारीहरूबाट 5 करोड 75 करोड चुक्ता भइसकेको छ। सर्वसाधारणको लागि छुट्याएको 25 करोड रकम बराबरको सेयर निष्कासन गरी बाँडफाँड गरे पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब पुग्नेछ। कम्पनीको जारी पुँजीको 25% अर्थात् 25 करोड रुपियाँ रकम बराबरको 100 अङ्कित दरको 25 लाख किता साधारण सेयर मध्ये आयोजना अति प्रभावित क्षेत्र रसुवा जिल्लाको उत्तर गया गाउँपालिका वार्ड नम्बर 1 मा बसोबास गर्ने स्थानीय बासिन्दाहरूलाई 5,71,430 किता सेयर आयोजना प्रभावित क्षेत्र रसुवा जिल्लाको उत्तर गया गाउँपालिका वार्ड नम्बर 2, 3, 4 र 5 र नकुवा जिल्लाको किस्पाङ गाउँपालिका वार्ड नम्बर 5 मा बसोबास गर्ने स्थानीय बासिन्दाहरूलाई 2,85,720 किता सेयर र रसुवा जिल्लाको अन्य क्षेत्रका स्थानीय बासिन्दाहरूलाई 1,42,850 किता गरी जम्मा 10 लाख किता सेयर तथा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगारी गरिरहेका नेपालीहरूको लागि सर्वसाधारणमा निष्कासन हुने कम्पनीको जारी पुँजीको 15% अर्थात् 15 करोड रकम बराबरको 100 अङ्कित दरको 15 लाख किता सेयर मध्ये 10% अर्थात् 1,50,000 किता सेयर प्रारम्भिक सार्वजनिक निष्कासन गरिनेछ। यस कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताको लागि आवेदन दिन सकिनेछ। कम्पनीले प्रथम चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई प्रथम चरणमा आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। कम्पनीले दुवैतर्फका लगानीकर्ताहरूको लागि भोलि साउन 4 गतेबाट आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। साउन 4 गतेबाट साउन 18 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सकिनेछ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले यस कम्पनीको आइपिओमा पूर्ण आवेदन नपरे भाद्र 1 गतेसम्म लम्बिनेछ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था नेपाल लिमिटेडबाट कम्पनीलाई केयर -NP BB प्रमाणपत्र प्राप्त गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूतर्फ 1 लाख लगानीकर्ताले 10-10 किता हात पार्नेछन्। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले 15,000 लगानीकर्ताहरूले 10-10 किता हात पार्नेछन्। यो कम्पनी घाटामा गएको कम्पनी हो। कम्पनी घाटामा गए पनि यस कम्पनीको आइपिओमा हामीले आवेदन गर्नुपर्ने हुन्छ। यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने हजुरहरूले सर्ट टर्ममै दोस्रो बजारमा बढी मूल्य पाउन साथ बिक्री गरेर कम्पनीबाट बाहिर निस्कनु नै हजुरहरूलाई राम्रो देखिन्छ। लङ टर्मको लागि यो कम्पनी त्यति राम्रो छैन। यस कम्पनीको आइपिओ खोल्न साथ हजुरहरूले यस कम्पनीमा लगानी गर्नुहोला, तर लङ टर्मको लागि हजुरहरूले एक कम्पनी त्यति राम्रो मानिँदैन। यस च्यानलबाट प्रसारण गरेको भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हाम्रो युट्युब च्यानल सेयर मार्केट कीलाई सब्सक्राइब गर्नुहोस्। हजुरहरूले हामीलाई साथ र सपोर्ट गर्नुभयो भने हजुरहरूलाई पनि साथ र सपोर्ट मिल्नेछ, हामीलाई नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान हुनेछ। हजुरहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेरि नयाँ नयाँ भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद। हजुरको दिन शुभ रहोस्।